एकैछिनको झिल्का होइन, यो एकैछिनको झिल्का होइन कि आयो गयो त्यो होइन, यो चाहिँ एकदम नै एउटा जङ्गलमा जसरी चाहिँ।
हिजो पानी यसरी थापेर खान पाइन्थ्यो भने आज एउटा गिलासमा पानी दिने एउटा अधिकार त्यति चाहिँ फुक्का भएको छ, अरू अधिकार हाम्रो केही फुक्का भएको छैन। र यसको लागि म चेतावनीको साथ भन्छु, नेपाली काङ्ग्रेसको सभासदहरूलाई, एमालेको सभासदहरूलाई, नेपाली काङ्ग्रेसको सभासदहरूलाई, माओवादीको सभासदहरूलाई यो असोजको 3 गते तपाईँहरू यो माइती घर मण्डलमा आउनु भएन भने तपाईँहरूको खैरत छैन।
धेरै भन्न सक्दिनँ, 200 जना 2 गतेका दिन उपस्थिति गराउने म प्रतिबद्धता जाहेर गर्छु। नमस्कार।
संसदबाट अब तपाईँको चाहिँ त्यो ब्याज खोलेर अब खगेन्द्रजीको आन्दोलनमा साथ हुनुहोस् र दलितको अधिकार स्थापना गर्नुहोस्, यो चाहिँ म भन्न चाहन्छु। र यो 3 गतेको जुन आन्दोलन छ, यो 3 गतेको आन्दोलनमा सम्पूर्ण मलाई लाग्छ दलितहरू, सम्पूर्ण सांसदहरू जुन तपाईँको त्यहाँनिर एउटा घेराबन्दीमा राखिएको ती सांसदहरू त्यो साङ्लो तोडेर समावेश हुनुहुनेछ र त्यसमा हाम्रो पनि एकबद्धता छ र हामी पनि समावेश हुन्छौँ। तपाईँहरू सम्पूर्ण आउनुहोला भन्दै म यहाँहरूलाई आह्वान गर्न चाहन्छु।
नमस्ते, हमर नाम विवेक कुमार पासवान, हम रौतहट जिला से बारी। संविधान दिवस के दिन 3 गते माइती घर मंडला में हमर मधेश के जितना भी दलित सवारी सब जना के यहाँ उपस्थिति होके खगेन्द्र सुनार के आंदोलन के सफल पारे के पड़ी। ई आंदोलन खगेन्द्र सुनार के ना होके ई संपूर्ण 60 लाख दलित के आंदोलन बा, एमे आके ई आंदोलन के सफल पारू।
यहाँ सहभागी हुन पछि असोज 3 गतेको लागि आइपुगेको छु। सबैजना नेपालमा भएको जति हुनुहुन्छ दलित जति सबैजना सहभागी भइदिनु भन्ने म आशा गर्छु। धन्यवाद।
नमस्ते, म पबी राई। अहिलेको जुन अहिले खगेन्द्र सुनुवारज्यूले चाहिँ थाल्नु भएको जुन एउटा चाहिँ समाज परिवर्तन गर्नुपर्छ भन्ने अभियान छ, दलितलाई खोइ र असोज दिन संविधानको दिन आफूलाई एकछिन भन्ने नाराका साथमा हामीहरू चाहिँ उपस्थित भएका छौँ। र यो नारा चाहिँ खगेन्द्रज्यू सुनुवार ज्यूको लागि मात्र होइन, सारा दलितको लागि मात्र होइन, यो नारा चाहिँ बुझ्नेको लागि सबै मानवहरूको लागि चाहिँ हो होइन। आज शताब्दीौँदेखि चाहिँ के भइरहेछ भन्दाखेरि आफ्नो हक हितको लागि लडिरहेको अवस्थामा दलित जो हुनुहुन्छ बन्दी जस्तै भएर बाँच्नु परेको छ होइन। अब उहाँहरूको हक हितको लागि चाहिँ बोलिदिइराख्ने क्रममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब दलितको लागि त हो नि होइन, हामीले किन बोलिदिनु पर्यो र भन्ने जुन एउटा मानसिकता, सङ्कीर्ण मानसिकता छ, त्यो मानसिकताबाट चाहिँ उठ्ने बेला आइसकेको छ। यदि हामीहरूले सधैँ दलितलाई दमन नै गर्ने हो भने दलितको हक हित अधिकारलाई चाहिँ हामीहरूले निरुत्साहित बनाएर उनीहरूलाई खुट्टाले किल्चिने पेल्ने जस्तो मानसिकता, एउटा सङ्कीर्ण मानसिकता लिएर हामी हिँड्छौँ भने मलाई लाग्छ हामीहरू पशुभन्दा पनि तल बत्तर रहन्छौँ। र अहिले जुन रूपमा खगेन्द्र सुनुवारज्यूले उठाउनु भएको जुन एउटा मुद्दा छ, त्यो मुद्दालाई चाहिँ सबैले चाहिँ सम्बोधन गर्दै त्यो मुद्दालाई चाहिँ हामी सबैजनाले उठान गर्दै त्यसलाई चाहिँ लागू गर्नुपर्छ भन्ने कुरा हो। यो एकै के अरे आगो लागि हुँदाखेरि बिस्तारै बिस्तारै एउटा परिवर्तनको लागि त्यो आगो बल्छ। यो एउटा आगो हो। खगेन्द्र सुनुवारलाई एउटा प्रतीकात्मक रूपमा हामी लिन सक्छौँ होइन। उहाँलाई चाहिँ चाहन्छु नै एकदम नै ल अब एकैछिन आयो अनि जान्छ भनेर नसोच्नु होला। किन भन्दाखेरि नेपालभरिदेखि नै 60 लाख चाहिँ दलितहरू हुनुहुन्छ भने उहाँहरूले कुनै न कुनै रूपमा चाहिँ आफ्नो हकहितको अधिकारको लागि चाहिँ लड्ने बेला भइसकेको छ। उहाँहरू काङ्ग्रेसमा पेलिनु भयो होला, काङ्ग्रेस पार्टीभित्र पेलिनु भयो होला, माओवादी पार्टीभित्र पेलिनु भयो होला, एमालेभित्र पेलिनु भयो होला र सबै समस्त म दलित गैर दलित सम्पूर्ण साथीहरूलाई त आह्वान गर्न चाहन्छु होइन, यो लडाइँ भनेको मानवताको लडाइँ हो, जसले मानवतालाई पूजा गर्नुपर्छ होइन। मानवता भनेको मानव जसरी पुजिन्छ त्यो भनेको चाहिँ एउटा मन्दिरमा राखेको पूजा गरिने भगवान्लाई पूजा गरिनु सरह हो। त्यस कारणले गर्दाखेरि यदि हामीहरू आफ्नो हक हित चाहन्छौँ भने दलितको मात्र यो आन्दोलन होइन, यो जो दलित पीडित दमन हुनु अवस्थामा रहनु भइरहेको छ उहाँको यो लडाइँ हो। र यो लडाइँलाई चाहिँ लड्नको लागि हामीहरूले चाहिँ पक्षपात रहित एउटा नजर जुटाएर हामीले जुन असोज दिन संविधानको दिन आफ्नो लागि एकछिन भन्ने जुन नाराका साथमा एकदम नै बलिष्ठ भएर प्रतिज्ञा लिएर हामीहरू चाहिँ आउँदैछौँ। र समस्त जो पनि दलित गैर दलित हुनुहुन्छ होइन, विशेष गरी दलित हुनुहुन्छ, उहाँ 60 लाखभित्र पर्नुहुन्छ, उहाँहरूलाई चाहिँ असोज 3 गते आफ्नो सहभागिता अनिवार्य रूपमा जनाउनको लागि म यही एकदम नै लोकप्रिय चाहिँ कार्यक्रम मार्फत चाहिँ हजुरलाई आह्वान गर्न चाहन्छु। अब समय एकदम ढल्किसकेको छ। यदि हामी हात बाँधेर बस्छौँ, आँखा चिम्लेर बस्छौँ, सुनेर नसुनेको जस्तो गर्छौँ भने मलाई लाग्छ हामीहरू सधैँ यसरी पेलिनुपर्छ। यो के अरे अभियानमा जसरी चाहिँ खगेन्द्र सुनुवार ज्यूले एउटा प्रतीकात्मक रूपमा आफूलाई जन्जिरे जन्जिरले बाँधिनु भएको छ, वास्तवमा भन्यो भने हामी दलित त्यसरी नै बाँधिरहेका छौँ शताब्दीदेखि नै, र यो शताब्दीदेखि नै जुन एउटा अवस्थामा हामी घेरिरहेका छौँ योबाट चाहिँ हामी उन्मुक्ति हुनको लागि अब अहिले नजागे कहिले जाग्ने र सुरुवात हामीले गरिसकेका छौँ। र सबैजनालाई आह्वान गर्न चाहन्छु, प्लिज तपाईँहरू आइदिनु होला, आफ्नो लागि आफै आवाज उठाइदिनु होला। धन्यवाद।
मेरो नाम रामप्रसाद लकान्द्री विश्वकर्मा हो। मेरो घर यहाँ दिल्ली बजार स्थायी बसोबास गरेर बसिरहेको छु। जुन आज खगेन्द्र सुनारबाट एउटा यो दलित खै, दलितका लागि दलित खै भन्ने जुन अभियानका साथ आज 39औँ दिनसम्म यो माइतीघर मण्डलाको यो वर्षा, यो थामी नसक्नुको वर्षा कालमा उहाँ चाहिँ निरन्तर यो अभियानमा आन्दोलनमा रहनुभएको छ र जुन यो आन्दोलनले एउटा देशव्यापी रूपमा अब दलितका लागि हामी आफै, दलितका अधिकारका लागि हामी आफै उठ्नुपर्छ भन्ने चेतना र सन्देश उहाँको यो अभियानले सन्देश दिएको अवस्था छ। 3 गतेको कार्यक्रम सफल बनाउनको लागि देशभरिमा रहनुभएका, देश विदेशमा रहनुभएका सम्पूर्ण दलित समुदायका दाजुभाइ तथा दिदीबहिनीहरू जो हुनुहुन्छ, जुन ठाउँमा जुन अवस्थामा हुनुहुन्छ, अब आफ्नो ठाउँबाट यो अभियानलाई सफल पार्नका लागि अग्रसर भएर उठ्नुहोला। कसैको दबाब, कसैको चाहिँ डरमा, डर त्रासमा नरहिकन यहाँहरू आउनुभयो भने 60 लाख 65 लाख दलितको समुदाय भनेर हामी 3 गतेबाट 4 गतेका दिनदेखि नभनौँ, होइन भने 60-65 लाखको तागत यो 3 गते देखाइदिनुपर्छ। हामी सबै खगेन्द्र सुनारको अगुवाईमा यो कार्यक्रम लाई सफल पार्न सक्यौँ भनेदेखि एउटा इतिहास रच्न हामी सबै सक्दछौँ। यहाँहरू सबैलाई म अनुरोध गरेँ मेरो तर्फबाट।
नमस्ते, म धादिङबाट गोविन्द परियार। असोज 3 गते म पनि आउँछु, अरूलाई पनि ल्याउँछु, हजुरहरू पनि आउनुहोला।
आज हामी यो कतिौँ दिनमा छौँ, आज लगभग यो 38औँ दिनमा चाहिँ खगेन्द्र सुनारज्यूले चाहिँ जुन आज नेपाल अधिराज्यभरिको चाहिँ दलितहरूको प्रतिनिधित्व गर्दै दलित कहाँ छन् भन्ने जुन आन्दोलनको सुरुवात गर्नुभएको छ, यसको लागि त सर्वप्रथम सम्पूर्ण सुनसरी जिल्लाका दलितहरूको तर्फबाट उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म पनि यहाँ सुनसरी जिल्लाबाट उहाँको आन्दोलनलाई ऐक्यबद्धता जनाउनमा हामी आएका छौँ र यसको लागि के छ भनेदेखि कुनै पनि कुराहरू थोरैबाट सुरु हुन्छ। उहाँले जुन अभियान लिनुभएको छ, उहाँले जुन एउटा थालनी गर्नुभएको छ, यो थालनी भनेको चाहिँ के हो भनेदेखि यो नेपाल अधिराज्यभरिका दलितको लागि इतिहास बदल्नका लागि उहाँको कदम जुन छ एकदम सराहनीय छ। यो कदमप्रति सम्पूर्ण ढिलो चाँडो होला, तर मलाई लाग्दछ सबैले यो पार्टीको घेराबन्दीबाट त्यो साङ्लोलाई तोडेर ढिलो चाँडो यो आन्दोलनलाई सहयोग गर्न आउनुहुनेछ। र म के भन्न चाहन्छु भने उहाँलाई, तपाईँहरू ढिलो नगर्नुहोस्। हिजो जस्तो एउटा जुन घेराबन्दीमा पौराणिक हिसाबले जुन घेराबन्दीमा राखिएको थियो, आज चाहिँ एउटा संसदीय पद्धतिमा संविधानलाई मिचेर जुन उहाँहरूले घेराबन्दी बनाउनु भएको छ, यो घेराबन्दी तोड्नका लागि अब सांसदहरूदेखि लिएर सम्पूर्ण पार्टीहरूका सदस्य साथीहरूदेखि लिएर सम्पूर्णले यो जालोलाई, यो साङ्लोलाई तोडेर एउटा हाम्रो यो खगेन्द्रजीको सुनारको आन्दोलनलाई हामीले साथ दियौँ भने अनि मात्रै तपाईँको पूर्ण रूपमा संविधानको चाहिँ तपाईँको पालना हुन सक्छ। नत्र भने यो संविधान बनाउने बेलामा सम्पूर्ण दलितहरूले आहुति दिए, सम्पूर्ण दलितहरूले आफ्नो त्याग गरे, तर आज त्यसको कार्यान्वयन गर्ने बेलामा ब्राह्मण जाति चिन्तन भएका मान्छेहरूले, केही मान्छेहरूले आफ्नो घेराभित्र राख्नुभएको छ। यसको लागि चाहिँ म के भन्न चाहन्छु भने संसदबाट अब तपाईँको चाहिँ त्यो ब्याज खोलेर अब खगेन्द्रजीको आन्दोलनमा साथ हुनुहोस् र दलितको अधिकार स्थापना गर्नुहोस्। यो चाहिँ म भन्न चाहन्छु। र यो 3 गतेको जुन आन्दोलन छ, यो 3 गतेको आन्दोलनमा सम्पूर्ण मलाई लाग्छ दलितहरू, सम्पूर्ण सांसदहरू, जुन तपाईँको त्यहाँनिर एउटा घेराबन्दीमा राखिएको ती सांसदहरू त्यो साङ्लो तोडेर समावेश हुनुहुनेछ र त्यसमा हाम्रो पनि एकबद्धता छ र हामी पनि समावेश हुन्छौँ। तपाईँहरू सम्पूर्ण आउनुहोला भन्दै म यहाँहरूलाई आह्वान गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, मेरो नाम भीम परियार, मेरो घर धादिङ। म हालसाल यहीँ राधाकृष्ण मन्दिर बालाज्यू बस्छु र हाम्रो खड्का विश्वकर्माले जुन अहिले गर्नुभएको यो विचार, यो सिद्धान्त तपाईँको, म काङ्ग्रेस, म एमाले, म राप्रपा, म माओवादी कोही पनि केही नभनिकन म माओवादी हो। म माओवादीको दलित मुक्ति मोर्चाको धादिङ जिल्लाको सचिव हो। र एउटा कुरो के भन्दा दलितमा हिजो माओवादीमा पनि हामीले सङ्घर्ष गरेकै हो, काङ्ग्रेसमा पनि सङ्घर्ष गरेकै हो, एमालेमा पनि सङ्घर्ष गरेकै हो। तर अहिले फेरि हामी माओवादीमा लाग्दा पनि माओवादीलाई एउटा के भएको छ भने अलिकति मात्रै मुक्त भएको छ। मुक्त के अलिकति भएको छ भने हिजो पानी यसरी थापेर खान पाइन्थ्यो भने आज एउटा गिलासमा पानी दिने एउटा अधिकार त्यति चाहिँ फुक्का भएको छ, अरू अधिकार हाम्रो केही फुक्का भएको छैन। र यसको लागि म चेतावनीको साथ भन्छु, नेपाली काङ्ग्रेसको सभासदहरूलाई, एमालेको सभासदहरूलाई, नेपाली काङ्ग्रेसको सभासदहरूलाई, माओवादीको पनि सभासदहरूलाई यो असोजको 3 गते तपाईँहरू यो माइती घर मण्डलमा आउनु भएन भने तपाईँहरूको खैरत छैन, तपाईँहरूको कसैको खैरत छैन। अहिले त झुक्काउनु भएको छ हामीलाई, फटा बोल्नु भएको छ, म यो गर्छु त्यो गर्छु यस्तो गर्छु उस्तो गर्छु भनेर हामीलाई झेलजाल गर्नुभएको छ। फेरि आउँछ नि 3 वर्षपछि त चुनाव आउँदैछ, त्यति बेला के झेल गर्नुहुन्छ भन्नुहोस् त? यो साङ्लाले झेल तपाईँलाई गर्नुपर्छ होइन त? तपाईँलाई नीतिले यो साङ्ला तपाईँलाई लाउनुपर्छ। दलितको सभासदहरूले यति हेक्का गरे हुन्छ, चेतावनी भयो तपाईँहरूलाई, चेतावनी भयो। र मैले सक्दोसम्मको साथीहरूले यति नभनौँ, एउटाले 200 नभनौँ, किन दलितहरूलाई प्रभाव बनाइदिएको छ। एउटाले 10 जना भन्नुहोस्, हामी अहिले 100 जना त्यहाँ हाराहारी छौँ नि, 10 जना भन्नुहोस्, जति भने काफी पुग्छ। सङ्घर्ष गर्नलाई धेरै चाहिँदैन, विद्रोह गर्नलाई खाएर लड्ने होइन, भोकै लड्नुपर्छ जति पनि सकिन्छ। हिजो माओवादीमा हामी भोकै लडेर बेरेको मान्छे हो। त्यसले गर्दाखेरि तपाईँ हामी सब एकजुट भएर हाम्रो खगेन्द्रलाई हामीले एउटा हाइटमा पुर्याउने, एउटा रुखको टुप्पामा पुर्याउने, एउटा धरहराको टुप्पामा पुर्याउने काम हामी सबैले गरौँ। र यसलाई विकास साथीहरूले अमर लिएर आउनुहोस्, हाम्रो नेपाली साथीहरूले जुत्ता सिउने त्यो छाला काट्ने के भन्छ त्यो लिएर आउनुहोस्, म कपडा काट्ने कैँची र अनि बाजा लिएर आउँछु। यति लिएर आएर यो सरकारको कानमा म तेल हाल्ने काम गर्छु। यति भन्दै मेरो आफ्नो कुरो यहीँ टुङ्गाउँछु। धन्यवाद।
नमस्ते यहाँहरूलाई। म चाहिँ, मेरो नाम चाहिँ अर्जुन सुनार, म चाहिँ सिन्धुपाल्चोकबाट हो। हिजोको दिनसम्म म मरेको थिएँ। अजित मिजारको छोरो चाहिँ मरेको लास थियो भने आज चाहिँ म जिउँदो लास छु। अनि सेते दोमाई मरेको लास थियो भने म जिउँदो लास भएर बाँचेको छु। जीवन मान्छेले संसारबाट एउटै पाएको छ, आमाबाट जीवन एउटै पाएको छ, तर कोही चाहिँ लास भएर बाँच्नु, मरेको लास भएर बाँच्नु परेको छ, कोही चाहिँ जिउँदो लास भएर बाँच्नु परेको छ। त्यस भए खोइ त दलितलाई अर्थात् हामी जस्तो मानिसहरूलाई न्याय खोइ? कुनै कुनै क्षेत्रमा पनि काहीँ पनि हामीलाई दलितलाई काहीँ समेटेको छ? छैन। त्यसैले गर्दाखेरि आज हामीहरू के भइरहेका छौँ? पल पलमा मरिरहेका छौँ। खान नपाएर मरेका छैनौँ, तर मानव भएर बाँच्न नपाएर अपमानमा मरिरहेका छौँ। त्यसैले गर्दा हामीहरू चाहिँ असोज 3 मा जसरी भए पनि एक घर एकजना जस्तो भए पनि हामी काँधमा काँध मिलाएर नेपाली दाजुभाइहरू अर्थात् हामी सबै दलित दाजुभाइहरू चाहिँ एकताबद्ध भएर हातमा हात मिलाएर यो कार्यक्रमलाई सफल पारेर जसरी भए पनि हामीले पाउनुपर्ने अधिकार प्राप्त गर्न सक्ने हामीहरू सबै हुन सकौँ भन्दै मेरो दुई शब्द यहीँ राख्छु। धन्यवाद।
उपस्थित सम्पूर्णमा मेरो नमस्कार छ। ल र खगेन्द्र सुनारजीले गर्नुभएको जुन अभियानमा हाम्रो यसमा ऐक्यबद्धता छ, समर्थन छ, साथ सपोर्ट छ। म चाहिँ प्रेम बराइली मोरङ जिल्लाबाट र उहाँको यो अभियान, उहाँको यो चाहिँ जुझारुपनलाई देखेर हामीले अब मिडियामा देख्थ्यौँ होइन, मिडियाबाजीबाट देख्थ्यौँ। अब उहाँलाई भेट्ने हाम्रो धेरै हाम्रा आतुर मनहरू थिए। आज त्यो आतुर मन उहाँसँग बसेर, उहाँसँग चाहिँ बोलेर हाम्रो मनसाय, हाम्रो इच्छा आज पूर्ण भएको छ। र हामीले यसरी नै अस्ति उहाँले भन्दै गर्दाखेरि के भन्नुभएको थियो भनेदेखि एकजना पत्रकार मित्रले सोध्नु भएको थियो, खोइ दलित त तपाईँहरू मात्रै हो कि क्या हो, यो दुई चारजना मात्रै हो देशमा दलित भनेर भन्नुभएको थियो। अनि यसको प्रत्युत्तर उहाँले गर्नुभएको थियो, दाइ यो त हामीले बर्खामा चाहिँ रोपेको एउटा बिउ हो, बिउ रोप्दा थोरै हुन्छ, त्यो उम्रिसके पछाडि भनेको र त्यसलाई रोपिसके पछाडि भनेको मात्रै बृहत हुन्छ भन्नुभएको थियो। उहाँ चाहिँ एउटा बिउ रोप्ने मान्छे हो र बिउमा फल दिने भनेको चाहिँ हामी सम्पूर्ण अब उहाँको अभियानमा समर्थन गर्ने योद्धाहरू हौँ। असोज 3 मा तपाईँ हामी सम्पूर्ण जहाँ छौँ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएर बसेका सम्पूर्ण दलित आमा बुवा दिदी बहिनी दाजुभाइहरू सम्पूर्णले हामीले सुन्ने मात्रै होइन कि हामी प्रत्यक्ष आएर उहाँसँग बसेर भलाकुसारी गरेर उहाँका विचारहरूलाई, उहाँका योगदानहरूलाई हामीले सम्मान गरेर उहाँको साथमा साथ दिएर हैँसेमा होस्टे गर्ने हामीले अदम्य साहस राख्नुपर्छ भन्ने विचार राख्दै म प्रेम राईले यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
जन्जिर बोकेर हाम्रो सामुमा उभिनु भएको हाम्रो खगेन्द्र सुनारलाई मेरो अभिवादन, क्रान्तिकारी अभिवादन। उहाँले हामी सबै, उहाँ खगेन्द्र सुनार एकजना मात्रै दलित होइन, हामी नेपालमा भएका जति पनि छौँ हामी सबै खगेन्द्र सुनारले जति जति बिहोर्नु भएको थियो, जति जति अहिले चाहिँ दबाबमा पर्नु भएको थियो, त्यति नै दबाब हामीले पनि बिहोरेका छौँ। हामीहरूलाई यो नेपालमा अरू सोच र बाँच्ने अधिकार खोइ, अनि यो नेपालमा भएको सरकारमा अनि अहिले समावेशिताको आधारमा दलितलाई खोइ भन्ने उहाँको एउटा माग त्यति मात्रैले त सीमित त छैन। र पनि खगेन्द्रजीले जे उठाएर आउनु भएको छ उहाँको समर्थनमा अब आउने असोज 3 गते संविधान दिवसको दिन म होइन, खगेन्द्र मात्रै होइन, नेपालमा भएको सबै दलित जुटौँ र यो सरकारले अहिले जे कुरा गरिराखेको छ, जेको विरुद्धमा हामी लडेका छौँ उहाँहरूलाई साथ दिउँ, उहाँहरूलाई सपोर्ट गरौँ। खगेन्द्र सुनारको मात्रै सङ्घर्ष होइन, खगेन्द्र सुनारको मात्रै यो इतिहास रच्ने कुरा होइन, यो माग खगेन्द्र सुनारको मात्रै होइन, हामी सबै नेपालमा बाँचेका दलित हामी मान्छे भएर बाँच्न नसक्ने बनाएको संविधानले नै अथवा चाहिँ यहाँको समाजले, यहाँको पार्टीले हामीहरूलाई प्रयोग गरेर बाँच्न नदिएको अवस्थामा खगेन्द्र सुनारलाई आउने 3 गते असोज 3 गते संविधान दिवसको दिन सबैजना मिलौँ र साथ दिउँ। मैले मोरङबाट साथ दिँदैछु, अर्कोले अर्को ठाउँबाट, अर्कोले अर्को ठाउँबाट, अर्कोले अर्को ठाउँबाट, सबैजना मिलेर साथ दिउँ भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
नमस्कार, हमर नाम रामशीष पासवान बा। हम वीरगंज महानगरपालिका वार्ड नम्बर 32 के निवासी बानी। अपने लगन रुआ लगन हमर जहाँ से अपने बात सुनतानी रुआ ई असोज के 3 गते कार्यक्रम में हमू आवे वाला बानी और विश्व में शांति, विश्व में अमन चैन ले आवे खातिर, ई सबके मांग के बराबर खातिर, दलित के भी मांग राइट बा, ई विषय खातिर आवाज़ उठावे खातिर हमू आवतानी। रउआ लगन के भी ई कार्यक्रम में आई बहुत बहुत स्वागत बा।
घर भोजपुर जिल्ला षडानन्द नगरपालिका। यसै अन्तर्गत चाहिँ तपाईँको हाम्रो समुदायलाई, दलित समुदायलाई चाहिँ के भन्न चाहन्छु भने असोज 3 आफ्नो लागि एकछिन र एउटा जगदम्बा डन्डीलाई जति विश्वास गर्नुहुन्छ तपाईँ त्यति नै खगेन्द्र सुनारलाई चाहिँ विश्वास गर्नु पर्यो र लागिराख्नु भएको छ। अहिले चाहिँ नि संयुक्त रूपमा सबैजनालाई अब बोलाएर एउटा मिटिङ गराएर सबैसँग समन्वय गरेर अब यो परिस्थितिबाट चाहिँ हामी मुक्ति हुनुपर्छ।
सबैले साथ दिनुहुन्छ भन्ने ठुलो अपेक्षा राखेको छ। हस् त, धन्यवाद।
नमस्कार, मेरो नाम प्रकाश टमटा प्रतिकार। असोज 3 गते सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू असोज 3 गतेको कार्यक्रमलाई भव्य बनाउनको लागि पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म सबै दलित साथीहरू उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।